पारिवारिक स्रोतहरूसँग, केही व्यक्तिहरूसँग मैले कुराकानी गर्ने सुअवसर प्राप्त गरेको थिएँ। हिजो मैले कुरा गरेको थिएँ।
हजुर।
आउने बुधबार साँझ अथवा बिहिबार बिहानसम्ममा थुन्चेक बहस सकिन्छ, रबि लामिछाने धरोटीमा छुट्छ, 90% चान्सेस छ भन्नुभएको छ उहाँले।
हजुर।
अहिलेसम्मको बयान र सरकारी वकिलको पर्फर्मेन्स अथवा बहस चाहिँ कमजोर भएको हुनाले उनीहरूसँग नि प्रमाण देखिएन, उनीहरूले पनि दह्रो बहस गर्न सकेका छैनन्। त्यो हुनाले रबि छुट्ने सम्भावना त 90% छ भनेर भनिराख्नु भएको छ। यदि त्यो कुरा साँचो हो भने रबि सायद धरोटीमा छुट्छन्। यसमा रबि लामिछानेले त्यो ठुलो रकम होइन क्या, 27-28 करोड, एउटा ठुलो व्यवसायी, ऊ अमेरिका त्यति लामो समय बसेर आएको होइन, पक्कै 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 पनि हो, निकै निकै ऊ भएको अवस्था हो।
त्यति बसेर आएको, जस्तो राजकोष हस्पिटल बन्ने बेलामा उसकोमा त्यत्रो सरकारले दिएकै कति करोड दिएको अवस्था छ।
अब उनको श्रीमती अब निकिता पौडेल नारी टेलिभिजनको सञ्चालक, टिभी फिल्मीको सञ्चालक होइन, त्यसै गरी एउटा चलचित्र हल गोपीकृष्ण हल जस्तो त्यति ठुलो हलको सञ्चालक, त्यो व्यक्तिको खातामा पैसाको ट्रान्जेक्सन हुनु म त्यति नौलो ढङ्गबाट मान्दिनँ।
निकिता पौडेलको कुरा गरौँ।
कतिपटक मेरो खातामा पनि भाइ, जस्तो कि कसैले मेरो भाइलाई अथवा कोही आफन्तलाई पैसा पठाउनु पर्यो भने उसको खातामा सिधै पठाउन नसकिने अवस्था रह्यो भने कसैले फलानालाई लगेर दिनुहोस् है भनेर मलाई पठाउँछन्, अथवा म एकजना मिडियाकर्मी भएको नाताले कतिचोटि हामीले बनाएका समाचारहरूलाई देखेर कसैको घर निर्माणको निम्ति, कसैको उपचारको निम्ति भनेर पैसा पठाइदिन्छन्।
हजुर हजुर पठाउँछ।
उनीहरू अब साधारण व्यक्तिहरू हुन्छन्, खाता हुँदैन, अनि कहाँ पठाउने त भन्दा कहाँ पठाइदिनुहोस् भन्नु, ठिक छ मेरो खातामा हालिदिनुहोस् म झिकेर लगेर पठाइदिन्छु भनेर त्यो ढङ्गबाट नि ऊ हुन्छ।
पठाउँछ त्यो त अवश्य दिन्छ, आइरहेको हुन्छ
रबि लामिछानेले पनि उनको सञ्चारकर्ममा धेरैवटा त्यस्ता कामहरू गरेका छन्।
गरेका
त्यहाँको अहिलेको तथ्यलाई हेर्ने हो भने रबि लामिछाने धरोटीमा छुट्ने सम्भावना एकदमै प्रबल बनेको अवस्था छ। निर्दोष भए भन्दिनँ, तर उनी धरौटीमा छुट्ने सम्भावना प्रबल बनेको छ। जुन प्रमाणहरू सबुतहरूलाई प्रहरीले टेकेको थियो, सरकारी वकिलले जुन सबुत प्रमाणलाई टेकेर रबि लामिछानेलाई दोषी बनाउने कोसिस गरेको थियो, त्यो सबुत प्रमाणमाथि प्रहरीले फरेन्सिक ल्याबले चाहिँ यो चाहिँ ठिक होइन, यो चाहिँ फर्जी हस्ताक्षर हो, यो कसैले फेक गरेको रबि लामिछानेको हस्ताक्षर होइन भनिरहँदा रबि लामिछानेको मुद्दा कमजोर भइसके पश्चात काठमाडौँमा दर्ता गर्नुलाई चाहिँ यो अलिकति फरक अर्थ लागेको हो। एउटा मिडियाले कुनै एउटा राजनीतिक दलसँग, एउटा राजनीतिक दलका नेतासँग किन यति साह्रो रिस हो त्यो चाहिँ म जान्दिनँ, बुझ्दिनँ होइन।
छ नि त, हेर्नु न। हजुर
तर एक हिसाबले आवश्यकताभन्दा बढी गएर आफ्नो इथिक्सलाई नै भुलेर पत्रकारिताको के भन्छ त्यो चरित्रलाई नै बिर्सिएर रबि लामिछानेप्रति अलिकति पूर्वाग्रही भएको ढङ्गबाट पेलेको चाहिँ पक्का हो।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ सञ्चारकर्मी सुमन श्रेष्ठ। उहाँ धेरै समयदेखि एउटा राजनीतिक विश्लेषणदेखि लिएर हरेक कुरा गर्दै आउनुभएको छ। सुमन श्रेष्ठजी, तपाईँलाई स्वागत छ मिडियामा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
एकदम जाडो बढिरहेको अवस्था छ, तर राजनीतिले चाहिँ एउटा माहौल गरम तातिरहेको अवस्था छ।
हजुर।
जस्तै पोखरामा हिजो मात्रै तपाईँले देख्नुभयो, गगन थापालाई लखटिएको अवस्था छ, घेरिएको अवस्था छ। अब कतिले भन्छन् रबि लामिछानेलाई मन्त्री बन्नको निम्ति प्रस्ताव लिएर गगन थापा पोखरा पुगे भनेर पनि आइरहेका छन् भने कति चाहिँ रबि लामिछानेलाई चाहिँ कान्तिपुरका सिरोहिया र गगन थापालाई चाहिँ ले त्यहाँका दबाब दिनको निम्ति त्यहाँ रविलाई चाहिँ थुनाउनै पर्छ भनेर त्यहाँ पुगे भनेर कति आइरहेको छ मिडियाहरूमा। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, यसलाई विश्लेषण गर्नेले जुन ढङ्गबाट पनि विश्लेषण गर्न मिल्यो, किनभने विरोधीलाई जसरी हुन्छ उसलाई उसको छविलाई गिराउने कोसिस हुन्छ। यो सामान्य के भन्छ मानव स्वभाव हो, यो एउटा राजनीति हो। त्यो हुनाले रविलाई सिध्याउनै गए भन्ने त मलाई लाग्दैन, किनभने यहाँ काठमाडौँबाट जानभन्दा अगाडि पनि गगन थापाले फेसबुकमा स्ट्याटस लेखेको देख्न सक्छौँ। पोखरामा चाहिँ कार्यकर्ताहरूसँग भेटघाट गर्नको निम्ति उनले भेलाको निम्ति आह्वान गरेरै गएको देखिन्छ। त्यो हुनाले रबि लामिछानेलाई सिध्याउन गए भनेर के आधारले भन्ने त
तर भाषणमा नि उहाँले चाहिँ के भन्नु भने रबि लामिछानेलाई इङ्कित गरेर चाहिँ केही कुराहरू बोली भनेपछि चाहिँ मान्छेहरू
होइन। त्यो बोल्नु स्वाभाविक हो, जस्तो कि बोल्नु स्वाभाविक हो नि त। बोल्यो भन्दैमा अदालतमा प्रभाव पर्दैन नि त त्यसले त।
जस्तो उहाँले त केही समय अगाडि पनि तपाईँले संसदमै देख्नुभएको छ, हिजो मिडियाकर्मीहरूले पनि सोधिरहेको तपाईँसँग प्रमाण छ, त्यो प्रमाण दिनको निम्ति तपाईँ पोखरा आउनु भएको हो भनेर भनिएको छ।
हजुर।
यदि तपाईँसँग प्रमाण छैन भने तपाईँलाई चाहिँ केस लाग्ने कि नलाग्ने भनेर पनि त्यहाँ सोधिएको अवस्था छ नि त। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, स्वाभाविक हो। मैले पनि पटक पटक बोल्ने गरेको र मैले आफूले गर्ने अन्तर्वार्ताहरूमा पनि पटक पटक सोध्ने गरेको प्रश्न चाहिँ नैतिक रूपमा रबि लामिछाने जसरी आफूले गरेको कार्यथलोमा भएको अनियमितताको जिम्मेवारी लिँदै रबि लामिछाने आज विगत 80-81 दिनदेखि उनी कास्की प्रहरीको हिरासतमा छन्। त्यसै गरी उनले पनि आफूले बोलेका बोलीको टुङ्गो हुनपर्छ क्या। जस्तो कि अरू कसैले बोलिदिएको होइन, कसैले बोल भन्न उचालेको व्यक्ति होइनन् गगन थापा।
हजुर।
उनी आफैले संसदको रोस्टममा उभिएर मसँग चाहिँ रवि लामिछानेले अनियमितता गरेको, सहकारी ठगेको, हस्ताक्षर गरेको, ऋण माग भरेको, तीन पुस्ते विवरण बुझाएको कागज छ देखाइदिउँ, सार्वजनिक गरौँ भनेर उनी आफैले सोधेका थिए।
तर त्यो त तर त्यो हेर्नु, त्यसलाई त फरेन्सिक ल्याबमा टेस्ट गर्दाखेरि पनि उहाँको सिग्नेचर चाहिँ होइन भनेर आयो नि त।
तर त्यो त उनी सार्वजनिक गर्न पर्यो नि,
फेरि
होइन? यो के भन्छ
कतिले त गगन थापाकै समूहले चाहिँ यो कृत्य गरेको हो, अब चाहिँ प्रहरीले त्यहाँ छानबिन गर्न पर्छ भनेर पनि भनिरहेको अवस्था छ।
हजुर, होइन त्यो त प्रहरी पक्कै पनि प्रहरीले छानबिन गर्ला, गगन थापाको संलग्नता देखिएला नदेखिएला त्यो ढङ्गबाट त्यो पछि होला होइन। म एकजना विश्लेषक, एकजना सञ्चारकर्मी भएको नाताले मैले एकरो ढङ्गबाट गगन थापालाई नै दोषी हो भन्न मेरो नैतिकताले दिँदैन। भोलि समयले दोषी देखायो भने अरूलाई भन्दा जिम्मेवारीमा बसेका व्यक्ति, चाहे त्यो रवि लामिछाने होस्, चाहे गगन थापा, चाहे विश्वप्रकाश शर्मा अथवा अरू कुनै व्यक्ति होस्, साधारण जनतालाई भन्दा जिम्मेवारीमा बसेका व्यक्तिलाई यदि दोषी साबित भए यिनीहरूले गरेका रहेछन् भने चाहिँ अझ कडा कारबाही हुनपर्छ। तर गगन थापाले देखाएको प्रमाणको जिम्मेवारी अघि मैले भन्दै गरेको कुरा लिनपर्छ उनले। अब जस्तो कि संसदीय छानबिन समितिले बोलाएर प्रमाण लिएर आउँदै आऊ भन्दै गर्दाखेरि पनि उनी गएनन्।
गएनन्।
अहिलेसम्म अघि भाइले भन्नुभएको त्यो हस्ताक्षर फेक भेटियो भनेको चाहिँ गगन थापाले बुझाएको प्रमाण होइन त्यो फेरि होइन। जुन ऋणहरू माग गर्नको निम्ति यो विवादित ऋणमा भेटिएको हस्ताक्षर चाहिँ रवि लामिछानेसँग मिल्दोजुल्दो हस्ताक्षर जुन भनिएको थियो, रवि लामिछानेको हस्ताक्षर भनेर विभिन्न मिडियाले दाबी गरेका थिए, त्यो चाहिँ रवि लामिछानेको होइन रहेछ भन्ने।
हजुर। तर कान्तिपुरले नै गरेको हो नि त, त्यो त कान्तिपुरले नै गरेको हो।
हजुर हो।
त्यो त एउटा मिडियाकर्मीले त क्षमा याचना त माग्नुपर्ने अवस्था हो नि त त्यो, जुन फरेन्सिक ल्याबबाट आएपछि। तर सिरोहिया पनि अब यति बेला गगन थापा छ,
होइन, मिडियाले त्यो कुरामा चाहिँ म एकजना सञ्चारकर्मी, करिब करिब एक दशक हुन लाग्यो मैले सञ्चारकर्म गरेको। मिडियाको आफ्ना स्रोतहरू हुन्छन्। अब रवि लामिछानेको जस्तै हस्ताक्षर भेटिएपछि मिडियाले यो रवि लामिछानेको हस्ताक्षर भेटियो भन्नु स्वाभाविक हो। यदि रवि लामिछानेको होइन भन्ने जान्दा जान्दै छापेको भए चाहिँ क्षमा याचना गर्ने ठाउँ रहन्छ। तर यहाँनिर कैलाश सिरोहियालाई त्यो ढङ्गबाट मुछेर कान्तिपुर पत्रिकाको बदनाम गर्नुपर्ने होइन, काहीँ न काहीँ पूर्वाग्रही चाहिँ भएको छ कान्तिपुर होइन।
कान्तिपुर त लागिरहेको अवस्था छ नि त, हेर्नु न।
अब एउटा मिडियाले कुनै एउटा राजनीतिक दलसँग, एउटा राजनीतिक दलका नेतासँग किन यति साह्रो रिस हो त्यो चाहिँ म जान्दिनँ, बुझ्दिनँ होइन।
हजुर।
तर एक हिसाबले आवश्यकताभन्दा बढी गएर आफ्नो इथिक्सलाई नै भुलेर पत्रकारिताको के भन्छ त्यो चरित्रलाई नै बिर्सिएर रवि लामिछानेप्रति अलिकति पूर्वाग्रही भएको ढङ्गबाट पेलेको चाहिँ पक्का हो। तर त्यो भन्दै गर्दा कान्तिपुरले छापेको ऊ अब फरेन्सिकले उ गर्यो त्यो क्षमा याचना हुनपर्छ भन्ने ढङ्गबाट चाहिँ हुँदैन, किनभने प्रहरीले पनि त्यसैलाई प्रमाण मानेको थियो, सरकारी वकिलले पनि त्यसैलाई प्रमाण मानेर अदालतमा बुझाएको। पछि अदालतले त्यो फरेन्सिक चेक जाँच गर्दै गर्दा फरेन्सिकले यो चाहिँ के भन्छ प्रहरीको फरेन्सिक विज्ञहरूले चाहिँ यो चाहिँ रवि लामिछानेको हस्ताक्षर होइन, कपी हस्ताक्षर हो भनेर भनिसकेपछि अब त्यो त मिडियाले जान्ने कुरा भएन नि त। त्यो त हामीले हेर्दै गर्दा प्रमाणहरूलाई हेर्ने हो, मिडियाले छाप्नभन्दा अगाडि प्रमाण म्याच भयो भने हो भन्ने जस्तो लाग्यो भने मिडियाको स्रोतले चाहिँ छाप्न पाउँछ।
जस्तै अब हेर्नु न, रवि लामिछानेको केसमा हेर्दाखेरि अहिले जुन काङ्ग्रेस र जुन एमाले छ, काङ्ग्रेस र एमाले एक तरिकाले खनिएको अवस्था छ।
रविमाथि पक्कै पनि, पक्कै पनि।
रविमाथि हेर्नु अब खनिएको अवस्था छ र रविलाई अहिले जुन अभियोग फेरि हिजो मात्रै काठमाडौँबाट पनि अभियोग फेरि दर्ता भएको छ। यो के रविलाई चाहिँ सबै ठाउँबाट, पाँचै ठाउँबाट चाहिँ एक ठाउँबाट गऱ्यो भने फेरि अर्को ठाउँमा अभियोग फेरि दर्ता गर्ने, फेरि अर्को ठाउँमा दर्ता गर्ने, यो के हो खास गरी? यो यदि केपी शर्मा ओलीले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाह्यो भने, तथास्तु गर्यो भने चाहिँ अहिले नै निक्लिन सक्छन् भन्ने पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मेरो पनि विश्लेषण तपाईँले भन्नुभएको जस्तै हो प्रमोद भाइ। जस्तो कि अहिले रवि लामिछानेलाई तपाईँले भन्नुभएको थियो कास्कीको बयान लगभग लगभग सकिने लाग्दा, किनभने निकै समय अगाडि नै काठमाडौँ ल्याएर उनको बयान गरेर लगिएको हो नि त।
सकिन लाग्दाखेरि हजुर।
यदि काठमाडौँको प्रहरीले चाहन्थ्यो भने योभन्दा अगाडि नै अभियोजन दर्ता गर्न सक्थे, अथवा प्रहरीले रायसोतको प्रतिवेदन सरकारी वकिललाई अथवा अदालतमा बुझाउन सक्थे।
तर हजुर हजुर
त्यो बाटो रहँदा रहँदै पोखराको बयान सकिन सकिन लागेको बेला अब मिडियाको अहिलेको तथ्यलाई हेर्ने हो भने रवि लामिछाने धरौटीमा छुट्ने सम्भावना एकदमै प्रबल बनेको अवस्था छ। निर्दोष भए भन्दिनँ, तर उनी धरौटीमा छुट्ने सम्भावना प्रबल बनेको छ। जुन प्रमाणहरू सबुतहरूलाई प्रहरीले टेकेको थियो, सरकारी वकिलले जुन सबुत प्रमाणलाई टेकेर रवि लामिछानेलाई दोषी बनाउने कोसिस गरेको थियो, त्यो सबुत प्रमाणमाथि प्रहरीलेकै फरेन्सिक ल्याबले चाहिँ यो चाहिँ ठिक होइन, यो चाहिँ फर्जी हस्ताक्षर हो, यो कसैले फेक गरेको रवि लामिछानेको हस्ताक्षर होइन भनिरहँदा रवि लामिछानेको मुद्दा कमजोर भइसके पश्चात काठमाडौँमा दर्ता गर्नलाई चाहिँ यो अलिकति फरक अर्थ लागेको हो, तर प्रक्रिया स्वाभाविक हो।
हजुर।
फेरि यता मुद्दा परिसकेपछि दर्ता हुनु स्वाभाविक हो, तर अलिकति अगाडि गरिदिएको भएले छुट्टै अर्थ लाग्थ्यो र अन्तिम चरणमा आएर यो मुद्दा दर्ता हुनुलाई चाहिँ अलिकति पूर्वाग्रही ढङ्गबाट पो हो कि अथवा रबि लामिछानेलाई चाहिँ त्यहाँबाट छुट्यो भने यता पक्राउ गर्ने उद्देश्यले हो कि भन्नु स्वाभाविक हो। यसमा जे पनि हुनसक्छ। यो प्रक्रिया चाहिँ फेरि स्वाभाविक प्रक्रिया हो, तर समयले कतिपटक समय दोषी हुन्छ क्या, बुझ्नु भएन?
जस्तै अब रबि लामिछाने त कति भन्छ स्याललाई चाहिँ शिकारको भारी परेको अवस्था छ भनेको छ। यदि रबि लामिछानेलाई छोडौँ भने आफैले खाला, हेर्नु, नछोडौँ भन्यो भने उसँग सबुत प्रमाण छैन। तपाईँले अघि भन्नुभयो सहकारीबाट त अब त्यहाँबाट छानबिन बनेको थियो, सहकारी छानबिन, त्यसबाट केही नपाएपछि उसलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा हालिएको अवस्था छ।
हजुर
त्यो सम्पत्ति शुद्धिकरणमा 27 करोडको त्यो जुन खातामा देखिएको अवस्था भनेर चाहिँ अहिले त्यसलाई टेकेर मेन आधार टेकेर चाहिँ यहाँनिर रविलाई फसाउन खोजिरहेको अवस्था छ।
हजुर हो।
अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैमा आत्तिनु पर्ने अवस्था छैन, तर धेरैजनाले मैले भनेको सुन्छु क्या, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो पछि रबि लामिछाने यसबाट चाहिँ उम्किनै सक्दैनन् भन्छ क्या। जस्तो कि रबि लामिछाने अमेरिकाबाट आएको केही दशकमा करिब करिब एक दशकको अवधिमा 26-27 करोडको कारोबार उनको खातामा देखियो भन्यो होइन।
हजुर, देखियो भनेको छ।
म एउटा साधारण मिडियाकर्मी, एउटा म सानो अनलाइनको सञ्चालक, मेरो खातामा पनि पैसाको ट्रान्जेक्सन त भइराखेको हुन्छ नि, कहिले कोसँग सरसापट लिइन्छ होइन, मलाई अप्ठ्यारो पर्दै गर्दा नि लिँदा गर्दाखेरि त बैङ्कमा हालिदिन्छन्, हेर्दै गर्दा बैङ्कमा त ट्रान्जेक्सन त देखिरहेको हुन्छ नि।
हजुर, त्यो त भइरहन्छ,
रबि लामिछानेको उसमा पनि तलब आएको होला, तलब आएपछि उनले झिकेर कसैलाई सरसापट्टि दियो होला, फेरि उनले फिर्ता गर्दा आफ्नै बैङ्कमा हालिदियो होला।
दिए होला।
त्यो हुँदै गर्दा कारोबार त देखिनु स्वाभाविक हो क्या।
हजुर,
भोलि रबि लामिछानेले त्यो कारोबार जुन 27-28 करोड भनेको छ, कहाँ कहाँ खर्च गरे, कसले किन पठायो, त्यो उनले विवरण खुलाउन सक्छन् जस्तो लाग्छ। त्यो जब उनले विवरण खुलाउँछन् सम्पत्ति शुद्धिकरणको मुद्दाले फरक पार्दैन। अब केही कुराहरू जस्तो कि कम्पनी ऐन अन्तर्गत उनीलाई केही समस्या हुनसक्छ बरु, जस्तो कि कम्पनी रजिस्टरमा पठाएका भाउचरहरू।
जस्तै तपाईँले यसैलाई अलिकति मैले तपाईँलाई कुरा काटेँ, जस्तै कम्पनीको तपाईँले भन्नुभयो, तपाईँले त्यो गोर्खा मिडिया नेटवर्कको कुरा गर्दै हुनुहुन्छ, गोर्खा मिडिया सेयर लिएको,
ओके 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 हजुर, गोर्खा मिडिया नेटवर्कको त्यो 15% सेयर लिनको निम्ति जुन भाउचर डिपोजिट गरियो त्यो पैसा डिपोजिट नभइकन एउटा चेक लगेर दिएर अनि त्यो भाउचर स्लिप भरेर त्यही भाउचर देखाएर चाहिँ उनले 15% सेयर लिएको जस्तो देखियो।
हजुर,
धेरैजना अधिवक्ताहरूले चाहिँ यो चाहिँ सरकारलाई कम्पनी रजिस्टर कार्यालयलाई झुक्याउनको निम्ति गरेको हो भन्ने ढङ्गबाट विश्लेषण गरिरहेका छन्। यदि त्यो हो भने हो, होइन भने रबि लामिछानेले सम्पत्ति शुद्धिकरणमा होइन मैले 100% निर्दोषै हुन्छन् भन्न त भन्न सक्दिनँ। भोलि सबुत प्रमाणले रबि लामिछानेको बयानले त्यो हो, त्यो ढङ्गबाट होला, अदालतलाई प्रभावित पार्ने ढङ्गबाट म कुरा गर्न चाहन्न।
विचाराधीन मुद्दा कोर्टमा चलेको एउटाले गर्दाखेरि
तर सरस्वती हेर्दै गर्दा के प्रमोद भाइ, यसमा रबि लामिछानेले त्यो ठुलो रकम होइन क्या, 27-28 करोड, एउटा ठुलो व्यवसायी, ऊ अमेरिका त्यति लामो समय बसेर आएको होइन, पक्कै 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 पनि हो, निकै निकै ऊ भएको अवस्था हो।
त्यति बसेर आएको, जस्तै राजकोष हस्पिटल बन्ने बेलामा उसकोमा त्यत्रो सरकारले दिएकै कति करोड दिएको अवस्था छ।
अब उनको श्रीमती अब निकिता पौडेल नारी टेलिभिजनको सञ्चालक, टिभी फिल्मीको सञ्चालक होइन, त्यसै गरी एउटा चलचित्र हल गोपीकृष्ण हल जस्तो त्यति ठुलो हलको सञ्चालक, त्यो व्यक्तिको खातामा पैसाको ट्रान्जेक्सन हुनु म त्यति नौलो ढङ्गबाट मान्दिनँ।
निकिता पौडेलको कुरा गरौँ।
कतिपटक मेरो खातामा पनि भाइ, जस्तो कि कसैले मेरो भाइलाई अथवा कोही आफन्तलाई पैसा पठाउनु पर्यो भने उसको खातामा सिधै पठाउन नसकिने अवस्था रह्यो भने कसैले फलानालाई लगेर दिनुहोस् है भनेर मलाई पठाउँछन्, अथवा म एकजना मिडियाकर्मी भएको नाताले कतिचोटि हामीले बनाएका समाचारहरूलाई देखेर कसैको घर निर्माणको निम्ति, कसैको उपचारको निम्ति भनेर पैसा पठाइदिन्छन्।
हजुर हजुर, पठाउँछ
उनीहरू अब साधारण व्यक्तिहरू हुन्छन्, खाता हुँदैन, अनि कहाँ पठाउने त भन्दा कहाँ पठाइदिनुहोस् भन्नु, ठिक छ मेरो खातामा हालिदिनुहोस् म झिकेर लगेर पठाइदिन्छु भनेर त्यो ढङ्गबाट नि ऊ हुन्छ।
पठाउँछ त्यो त अवश्य दिन्छ, आइरहेको हुन्छ,
रबि लामिछानेले पनि उनको सञ्चारकर्ममा धेरैवटा त्यस्ता कामहरू गरेका छन्, धेरैको उद्धार गरेका छन्, उपचार गरेका छन्, पुनर्निर्माणका कामहरू गरेका छन्।
गरेका छन्।
त्यो कारणले पनि उनको खातामा त्यो सहयोग बापत आएका रकमहरू, दान बापत आएका रकमहरू पनि जम्मा भएको हुनसक्छ। सम्भवतः त्यो रबि लामिछानेले त्यो ढङ्गबाट उनले भोलि बताउलान्। यदि त्यो ढङ्गबाट उनले सबै पैसाको हिसाब देखाउन सके भने रबि लामिछानेलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दाले नि खासै ठुलो प्रभाव पार्दैन जस्तो मलाई लाग्छ। र अब अघि मैले भने चाहिँ त्यही भाउचरहरूको कुराले केही विवादहरू हुन सक्ला, तर अब अधिकांशले भाउचरमा होइन, भाउचरमा जुन त्यो चेक मात्र डिपोजिट गरेर पैसा नभएको उनी आफैले पछि ब्याङ्कबाट स्टेटमेन्ट निकालेर ल्याए, त्यो चेकमा चाहिँ पैसा थिएन भन्न, त्यही कुराहरूले आफैले बोलेका कुराहरूले कतिपटक अप्ठ्यारो पार्न सक्छ उनलाई।
तर भौचरहरूमा पनि देखिएन भनिरहेको छ। अब त्यो जुन हजुर
नत्र भने सूर्यबहादुर थापा संसदीय छानबिन समितिकै सभापतिले भनिसक्नु भएको छ रबि लामिछानेले ऋण लिएको प्रमाण भेटाएन, उनको हस्ताक्षर भेटाएनौँ, संस्था त्यो त परको कुरा, संस्थागत रूपमा ऋण लिने भनेर मिटिङ भएको देखिएन, माइनोट भएको देखिएन, त्यो माइनोटहरूमा रबि लामिछानेको हस्ताक्षर देखिएन।
हजुर तिन पुस्तै भेटेन, केवाइसी फर्म भेटाएन भन्छ।
अब त्यहाँबाट ऋण आएपछि रबि लामिछानेले चाहिँ गोर्खा मिडियाको खातामा आएको पैसाको व्यवस्थापनको जिम्मेवारी लिएको देखियो, गोर्खा मिडियामा आएको पैसा गोर्खा मिडियाको खातामा भएको पैसा झिकेर चलाएको देखियो भनेर भनिसकेपछि अब यदि हुन्छ भने कम्पनी ऐन अन्तर्गत उनलाई केही होला, नत्र भने अलिकति अप्ठ्यारो होला, नत्र भने सहकारीमा उनलाई दोषी भन्ने ठाउँमा चाहिँ देख्दिनँ है।
हजुर,
धेरैजनाले के भन्दैछन् भने ठग भन्नको निम्ति अथवा ऋण लिएर ऋण नतिरेको प्रमाणित गर्नको निम्ति पनि त होइन भन्नको लागि यसैले त पूर्वाग्रह भयो।
तर उहाँलाई त हेर्नु नि त कतिवटा ठगै भनिरहेका छन् त,
कसले दियो त अधिकार?
ठग भनिरहेको छ। हेर्नु त, संसद पद त निलम्बन राखिदियो सरकारले।
अदालतमा अहिलेसम्म तुल होइन, यो सङ्गठित अपराध लागिसकेपछि संसद पद निलम्बन हुने कानुनी प्रावधान रहेछ, यो स्वाभाविक हो।
तर सङ्गठित अपराधको विषयमा कुरा गर्दा नि हेर्नु न, सङ्गठन खोलेर हिजो मात्रै एकजना मैले वकिलको जुन प्रवक्ताको लिएको थिएँ, उहाँले भन्नुभएको थियो सङ्गठित अपराध गर्दाखेरि उहाँले एउटा कुनै पनि ठगी प्रक्रिया लिएर ठग्नकै निम्ति बनाएको हो भनेर देखियो भने चाहिँ त्यसलाई सङ्गठित अपराध भनिन्छ।
हजुर हजुर
उहाँले भन्नुभएको थियो हतियार किन्नको निम्ति जस्तै होइन, एउटा ब्याङ्कहरू लुट्नको निम्ति होइन सङ्गठन बनाएर गरेको त्यस्तोलाई चाहिँ सङ्गठित अपराध लाग्छ, नत्र भने चाहिँ यस्तो केसमा चाहिँ सङ्गठित अपराध त नेपालमा त्यो कानुनै छैन होइन, जुन सहकारीबाट ल्याएको भनेर आइरहेको छ। यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले?
होइन, म कानुनको विद्यार्थी त होइन, तर साधारणतया सङ्गठित अपराध भनेको 2, 3 या त्योभन्दा बढी एउटा समूह मिलेर कुनै पनि अपराध गर्छ भने त्यो बम बारुद अथवा हतियार खरिद मात्र हुँदैन। त्यो
जस्तो धर्मको निम्ति, धर्मयुद्धको निम्ति जे को पनि।
जस्तोसुकै अपराध पनि, साना अपराध पनि, जस्तै कसैलाई लुट्नको निम्ति एउटा ग्याङ मिल्यो भने, 5-7 जनाको मिल्यो भने उनीहरूलाई लाग्ने अपराध पनि सङ्गठित अपराधै हो होइन।
हजुर हजुर
कसैले 8-10 जना साथीहरू मिलेर कोही व्यक्तिलाई मरणासन्न हुने गरी कुटे भने, ज्यान मार्ने उद्योग भयो भने उनीहरूलाई लाग्ने सङ्गठित अपराध नै हो, मैले बुझेको है।
हजुर हजुर हजुर
त्यो एउटा सङ्गठन मिलेर, एउटा समूह मिलेर एउटा निश्चित उद्देश्यका साथ कसैमाथि आक्रमण गर्छ, कुनै अपराध गर्छ, कुनै घटना घटाउँछ भने त्यसमा पनि के भन्छ सङ्गठित अपराधको मुद्दा आकर्षित हुन्छ। त्यसैले चाहिँ रबि लामिछानेमाथि अब गोर्खा मिडियामा त अहिले पनि त 44 जना जतिलाई त मुद्दा छ नि त, त्यो हुनाले त्यो 44 जना सबै भएको भएर सबैलाई एकचोटि मुद्दा दर्ता गर्नुपर्ने र यदि त्यो दोषी हुने अवस्था आयो भने सबैजना जस्तो दोषी हुन्छन् क्या।
छ।
अब त्यो हुनाले चाहिँ यसलाई सङ्गठित अपराध भनिएको, धेरैजना एकै ठाउँमा मुसिएर भएको अपराध हुनाले, जस्तो कि अब सरकारको नजरमा त पैसा, जनताको पैसा अपचलन भएको छ, त्यो अपराध हो नि त।
अब जस्तै अब तपाईँले भन्नुभयो, जस्तै तपाईँले 44 जना भनेपछि त्यो सहकारीमा पुग्यो, उन त अब सहकारीमा त न ऊ अध्यक्ष हुन् न उपाध्यक्ष हुन्, उसलाई त गोर्खा मिडिया नेटवर्कमा ल्याएको हो नि त।
हजुर हजुर
तर त्यहाँसम्म मुछिन पर्ने कारण छ होला त? यसो हेर्दाखेरि त कारण त देखिँदैन नि त तपाईँको।
होइन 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 यो होइन,
हेर्नु न, सहकारी ठगी नै गरेको भनेर त सहकारीमा त उसले केवाइसी फर्म पनि भरेका छैनन् होइन, 3 पुस्ते पनि राखेका छैनन्।
छैनन्।
अब जस्तै साधारण मैले 10,000 निकाल्न गएँ भने त्यहाँनिर ल्याप्ची लाउनुपर्छ, तपाईँले देख्नु भएको छ, ल्याप्ची लाउनुपर्छ, त्यहाँ के के गर्नुपर्छ, 3 पुस्ते भर्नुपर्छ। तर त्यहाँनिर त त्यस्तो अवस्था त देखिएको छैन। कसरी त त्यसमा सङ्गठित अपराधमा चाहिँ सरकारले त्यहाँनिर लिन सकिन्छ त?
छैन, होइन, दोषी देखिने आधारहरू रहँदैनन् होला मलाई जहाँसम्म लाग्छ। अहिलेको अवस्थामा पनि उनीमाथि अभियोग मात्रै लागेको, अभियोजन दर्ता भएको मात्रै हो, अदालतले कुनै ठोस निर्णयमा पुगिसकेको अवस्था छैन। तपाईँले भन्नुभएको जस्तै आरोप लाग्दैमा कोही मान्छे दोषी हुँदैन, उसलाई दोषी भनेर साबित गर्न पनि सकिँदैन।
तर हेर्नु त, सहकारी ठग सम्माननीय प्रधानमन्त्रीले बोलिरहनु भएको छ,
त्यही त भनिराखेका छन्, यो त गलत भयो नि त, अदालतभन्दा माथि उठेर भन्ने हो त। त्यही त, यसमा त हाम्रो पनि त आपत्ति छ, यो गर्न मिलेन, यो मिलेन,
मन्त्रीले भनिरहनु भएको छ। हेर्नु त, मन्त्रीले, महामन्त्रीहरूले भनिरहनु भएको छ, ठुल्ठुला व्यक्तिहरूले भनेका छन्, दिग्गज व्यक्तिहरूले भनिरहेका छन्, अहिले ठग हो, ठग हो, लुटेरा हो भन्ने भनिरहेका छन् त।
यो भन्न मिलेन, जसले भने पनि मिलेन। हजुर, जसले भनेको भए नि मिलेन।
हेर्नु त,
भोलि रबि लामिछानेले यो कानुनी झन्झटबाट निक्लिएर आयो भने उनले कानुनी उपचार खोज्न मिल्छ, चाहे प्रधानमन्त्री होस्, चाहे कुनै पार्टीको महामन्त्री होस् अथवा कुनै व्यक्तिले होस्, ठग भनेको छ भने अदालतको फैसला आउनभन्दा अगाडि नै उनले कानुनी उपचार खोजेर उनीमाथि गाली बेइज्जतीको मुद्दा लगाउने पनि लाग्न सक्छ।
तर हेर्नुहोस् न, यहाँ त मुद्दा लाग्यो भने त मुद्दै खारिज गर्छन्। यहाँनिर मुद्दा रिट लिन मानेको छैन।
होइन होइन, यहाँ त हो पक्कै पनि पूर्वाग्रह छ यहाँनिर, एकले अर्कालाई सिद्ध्याउने ढङ्गबाट लागेका छन्, नयाँ पुस्ताहरूको राजनीतिक दलहरूलाई सिन्डिकेट लगाउन खोजिएको अवस्था देखिएको छ।
तपाईँले देख्नु भने लीला बल्लभ अधिकारीको लीला बल्लभ अधिकारीले हेर्नुहोस् तपाईँले।
त्यो हुनाले चाहिँ यहाँनिर यसै हुन्छ भन्ने सकिने अवस्था छैन। तपाईँले भन्नुभएको चाहिँ यहाँनिर सरकारभित्रका राजनीतिक दलहरूमा चाहिँ नयाँहरूप्रति अलिकति वितृष्णा छ, यिनीहरूलाई अगाडि बढ्न दिनुहुन्न, आउन दिनुहुन्न भन्ने ढङ्गबाट यिनीहरू पुराना राजनीतिक दलहरू लागिराखेको अवस्था अवश्य पनि देखिएको छ,
हजुर, तर यहाँनिर हेर्नु न सर, अब देखिने बेलामा आइरहेको अवस्थालाई हेर्दाखेरि चाहिँ अब रविमाथि मात्रै सबैजना खनिएको अवस्था छ, खनिएको अवस्था छ।
भनिएको छ। हो,
जस्तै निकट काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर केही मिडियाहरू 10 भाइ 12 भाइ भनिरहेका अवस्था छन्, उनीहरूमाथि त खनिएको अवस्था देखिएको छ नि त।
होइन, जस्तो कि हो तपाईँले भन्नुभएको जस्तै
जस्तो विचाराधीन मुद्दा, ल हेर्नु न, यो त खास गरी भने विचाराधीन मुद्दा जुन सरकारमा गइसकेको मुद्दालाई त खास गरी मिडियाकर्मीदेखि लिएर कसैले बोल्न नहुने अवस्था हो नि त यो त, होइन?
तर यहाँनिर हेर्नु त सबैजनाले कसैले दोषीको ठहर गरेर चाहिँ अहिले नै यसले चाहिँ लुटेको भनिरहेको छ। अब कतिले भनिरहेको छन् होइन, लुटेर माथि उसले लुटेको हो भने पनि भनिरहेको छन् होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, लुटेरालाई लुटे पनि त्यो अपराध त अपराध नै रहन्छ। रविले कसैको पनि लुटेराको पनि लुट्या छैन भन्ने मलाई लाग्छ।
तर मान्छेले भन्नाले हेर्नु त्यस्तो भनिरहेका छ नि त नि।
अब होइन, भन्नलाई त जे पनि भन्न मिल्यो। अब रवि लामिछानेका समर्थकहरूमा सिधासिधी भन्नुपर्दा गाली गरे पनि अथवा एउटा सत्य कुरा के हो भने उहाँहरूमा राजनीतिक संस्कार देखिएन। अब कसैले अपराध गर्यो भन्दैमा अर्को कसैले त्यो माथि अपराध गर्न मिल्छ त? होइन।
हजुर हजुर
कसैले लुटेर ल्यायो होला, अनि त्यो लुटेर ल्याएको मान्छेलाई चाहिँ लुट्न पाइन्छ भन्ने हो त? लुट्यो त्यसबाट त बरु जो सम्बन्धित व्यक्तिकोमा फर्काउँछु भन्ने हो नि त बरु, होइन?
हजुर
असल मान्छेले त रवि लामिछानेले लुटेर लुट्न पाउनुपर्छ भन्ने हो त? त्यो त मिलेन नि त।
हजुर।
तर रवि लामिछानेले त्यो गरे भन्ने मलाई लाग्दैन। अब तपाईँले भन्नुभएको जस्तै यहाँनिर पूर्वाग्रह चाहिँ छ क्या, काङ्ग्रेस एमालेका भन्न बित्तिकै उन्मुक्ति दिएको छ। हामीले चाहिँ खालि ऋषिकेश पोखरेल र धनराज गुरुङलाई मात्र गरेका छौँ। रवि लामिछाने नै मुसिएको चाहिँ यहीँ स्वर्णलक्ष्मी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि त काङ्ग्रेसका एकजना सांसदलाई पनि कारबाहीको सिफारिस भएको थियो। खै के भन्ने व्यक्ति उहाँलाई अहिलेसम्म पक्राउ गरिएको छैन, यहाँसम्म कि सोधपुछ पनि भएको छैन। नयाँ पत्रिकाले छापेको छ, नयाँ पत्रिकाले छापेको छ।
तर होइन फरार भनेर आएर फरारमा राखिरहेको छ,
हेर्नुहोस् त, पुष्पराज पुरुष भन्ने हर्बोको ठगीदेखि मुसिएका व्यक्तिलाई पनि यो काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा उसलाई पनि प्रतिवादी बनाएको छ। बयानको निम्ति समेत प्रहरीले बोलाएन। राप्रपाका कार्यकर्ता हुनुहुने, विभिन्न सार्वजनिक मञ्चहरूमा बोल्दै हिँडेका छन्, टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडेका छन्, हरेक दिन उनको फेसबुक पेजमा भिडियो अपलोड भइरहेको छ। खोइ त उनीलाई गर्न सोधपुछ गर्न नपर्ने, राप्रपालाई सोधपुछ गर्न नपर्ने, काङ्ग्रेसकै नेता अघि मैले भने काठमाडौँको स्वर्णलक्ष्मीमा रविलाई यति ठुलो प्रतिवादी बनाएको छ, 5 करोडको दाबी गरिएको छ। सरकारले के भन्छ संसदीय छानबिन समितिले रविलाई जस्तै उनलाई पनि त
केरकार गर्नुपर्ने, छानबिन गर्नुपर्ने हो।
छानबिनको निम्ति बोलाउनु भन्न भनेको थियो, उनलाई त अहिलेसम्म बोलाइएकै छैन। प्रहरीले त फरार प्रतिवादी भनिदियो, सोधपुछ नगरिकन।
जस्तो हेर्नु त काङ्ग्रेसका केही व्यक्तिहरूले पहिले भन्दाखेरि रवि जब सरकारमा हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, मान्छेले के भनेको यदि म त्यो गृहमन्त्रीमा भएको भए मैले जीबी राईलाई तुको तु ल्याउँथेँ भनेर अवस्था थियो।
हजुर
अहिले त्यही ठाउँमा त अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखकजी होइन, उहाँले त चाह्यो भने त ल्याउन सक्ने अवस्था हो नि त यो त, तर किन यहाँ लुकाइएको अवस्था छ?
हजुर, सक्ने अवस्था छ।
त्यो जुन ठाउँ गृहमन्त्रीमा त्यहाँ पुग्छ त्यहाँनिर पुगिसकेपछि त उनीहरूको के नसा खुम्चिने अवस्था हो।
होइन, सरकारले चाह्यो भने यहाँ नसक्ने भन्ने कुरै रहँदैन क्या, होइन? अब त्यो सरकारमा पुगिसकेपछि त्यहाँ सायद हुँदो हो नि त, माथिबाट दबाब हुँदो, ए हुन्न है केटा गृहमन्त्री, तँलाई हामीले राखेका हौँ, हाम्रै मान्छेले गरे हो नि त्यो, देखिया मात्र त्यो, देखिने दाँत मात्र त्यो, भित्रभित्र चपाउने त हाम्रै मान्छेले हो, हामीले नै चपाछौँ, तैँले चुनाव लडेको पैसा यसैले दिएको भन्न भनेको छ किन, के थाहा र, होइन? त्यो हुनाले पनि त अलिकति प्रभाव हुनसक्छ।
तर ठाउँमा नपुग्ने रहेछ नि त, ठाउँमा नपुग्दाखेरि आज त्यही ठाउँमा केही समय अगाडि रवि लामिछाने हुँदा रविलाई त त्यो जीबी राई ल्याउन नसक्ने त नामर्द पनि भने होइन, म बोक्थेँ तैँले त बोलेको थिइस्, स्टन्टबाजी गर्थेस् होइन, नाकको डाँडी भुस्किने गरेर टुली खेला ल्याएर हान्थिस् भनेको थियो, त गृहमन्त्री हुँदाखेरि तैँले ल्याउन सकिनस् भनेर पनि आरोप लगिरहेको छन्।
हो हो।
अहिले त्यही ठाउँमा अर्को गृहमन्त्री रमेश लेखक पुग्नु भएको छ, उहाँले पनि त्यो केही बोल्न सकेको छैन। जीबी राईलाई हेर्नु त सुपुर्दगी सन्धि नभएको कारणले मलेसियामा चाहिँ सुपुर्दगी सन्धि नभएको कारणले गर्दा मलेसियन my second home भनिसकेपछि पक्राउ गरेर त्यहाँको एउटा नागरिक भइसकेको कारणले, बिजनेसम्यान भइसकेको कारणले गर्दा उसलाई समाएर ल्याउन सकिएन भनेको छ। फेरि दुर्गा प्रसाईले भन्नुहुन्छ मैले यदि सरकारले दिनु म 2 घन्टाभित्रमा जीबी राईलाई चाहिँ तु लिएर आउँछु भनेर आइरहेको अवस्था छ। यो के सरकारमा च्यालेन्ज भइरहेको हो कि आफ्नो गुपचुपमा राख्नलाई यस्तो गरिएको अवस्था हो?
होइन, यो दुवै तपाईँले भन्नुभएको दुवै व्यक्ति सरकारले जुन अहिले सरकारको तर्फबाट गृहमन्त्रीले सुप्रीतिकी सन्धिको अथवा यो जुन इन्टरपोलको कुरा गरेर त्यो सन्धि अन्तर्गत मलेसिया पर्दैन भन्ने ढङ्गबाट जुन विश्लेषण भइरहेको छ त्यो पनि गलत हो। र सरकारले कुनै व्यक्तिलाई जिम्मेवारी दिएको भएर 2 घन्टामा म निकालेर ल्याउँछु भन्ने दुर्गा प्रसाई पनि गलत हो क्या।
हजुर,
कोही व्यक्तिले कुनै देशमा गएर व्यवसाय गरेर बसेको नागरिकलाई मात्र होइन, एउटा व्यवसाय गरेको व्यक्तिलाई छुन पनि त्यहाँको त्यही त त्यहाँ गएको एउटा लेबरलाई होइन, सडकमा बस्ने एउटा सडक जीवन बिताइरहेका व्यक्तिलाई पनि उसले छुन सक्दैन।
कहाँ एउटा लेबर काम गरेको व्यक्तिलाई पनि गर्न सकिने नि।
यहाँसम्म कि यहाँ नेपालको जतिसुकै प्रभावशाली व्यक्ति हो सरकारको तर्फबाट गरे पनि सक्दैन। र गृहमन्त्रीको कुरा हो, सरकारले चाह्यो भने मलेसियाबाट योभन्दा पहिले अपराध गरेर भागेका अपराधीहरू पक्राउ गरेर ल्याएको छैन र सुप्रतिकी सन्धि नै कुरेर बस्नुपर्छ र धेरैजना पक्राउ पर्ने अनि जीबी राईलाई पक्राउनको निम्ति सुप्रतिकी सन्धि छैन भन्ने त्यस्तो नि हुन्छ, गएका छन्
हेर्नु त त्यहाँनिर टोली गयो, जम्बो टोली गए, जम्बो टोली गएर अब फर्केर आउँदाखेरि कान्तिपुरको हेडलाइनमै आयो सुपुर्दगी सन्धि नभएको कारणले गर्दा जीबी राई चाहिँ सेकेन्ड होम गरेको बसेको भएर त्यहाँनिर चाहिँ उसले ठुल्ठुलो होटलहरू लगानी गरेर अपार्टमेन्ट किनेर बसेको कारणले गर्दाखेरि गभर्मेन्टले, त्यहाँको गभर्मेन्टले चाहिँ जीबी राई चाहिँ हाम्रो हो, हाम्रो देशको व्यक्ति हो भनेको कारणले गर्दा ल्याउन सकिएन भनेर रित्तो हात फर्केर आएका छन्।
होइन सर? आएका छन् होइन। त्यो त तपाईँले भन्नुभएको चाहिँ त्यो सरकारले चाहने हो भने प्रक्रिया पुर्याएर जाने हो भने अब सुई सुई सरकारबाट कुनै आधिकारिक रूपमा पत्र लिएर जानुपर्ने होला, त्यहाँका अन्तर्राष्ट्रिय ऊहरूसँग गर्नुपर्ने जुन कूटनैतिक पहलहरू हुनसक्छ, त्यहाँको मलेसियाको सरकारसँग गर्नुपर्ने कूटनैतिक पहलहरू नगरिकन प्रहरी चाहिँ म चाहिँ नेपालको प्रहरी हुँ भनेर सुई सुई गएर तपाईँले भन्नुभएको छ एउटा देशको व्यवसायीलाई समातेर ल्याउन पनि त गाह्रो हुन्छ नि त।
हजुर,
त्यो त एउटा आम नागरिकको ढङ्गबाट गए जस्तै भइगयो नि त।
गाह्रो हुन्छ,
सरकारको तर्फबाट जानु पर्यो, यहाँबाट सरकारले गर्नुपर्ने पहल कदमीहरू गर्न पर्यो, के कारणले हो सबै कुराको प्रमाणित गरेर अदालतबाट आदेश लिएर हुनसक्छ, सरकारले गर्नुपर्ने सबै कूटनैतिक पहल पुर्याएर पो जानु पर्यो त।
त्यहाँको पुलिससँग समन्वय गर्न पर्ला,
अब सरकारले चाहिँ प्रहरीले चाहिँ अब त्यो चाहिँ यहाँ मुद्दा परिसक्यो गएर म समातेर ल्याउँछु भने 2 जना पुलिस गएर अथवा 10 जना पुलिस गएर टुई टुई गएर झोला बोकेर गएर एउटा बिजनेस भिजामा गएर कसैलाई पक्रेर ल्याउन पाउँछ त? पाउँदैन नि त। त्यो त त्यहाँको एउटा हो सरकारसँग त्यहाँको प्रहरी सङ्गठनसँग समन्वय गरेर पो ल्याउनु पर्यो त।
त्यो पाउँदैन। त्यहाँको सरकारसँग त्यहाँको पुलिससँग समन्वय हुनु पर्यो। फेरि त्यो के यो हेर्दाखेरि चाहिँ के आँखमा झोली मारेको जस्तो हो, यो आँखमा झोल मारे भन्छ नि एउटा चाहिँ अब म गएको जस्तो गर्छु होइन, त पक्रा जस्तो गर्छु, मलाई देखा जस्तो गर, नपढिकन आइजे भने जस्तो गरिएको हो कि
हो होइन, आँखामा होइन, यो जनताको आँखामा धुलो हाल्ने काम मात्र भएको, सरासर भन्नुपर्दा छारो हाल्ने काम मात्र भएको।
छारो हाल्न पर्यो।
यदि जनता के सरकारले चाहन्थ्यो भने निकाल्न सक्थ्यो। यहाँसम्म कि रबि लामिछानेले पनि, है मैले यहाँनिर रमेश लेखकलाई मात्र दोष दिइनँ, रबि लामिछानेले नि जाना जान्न पक्रेका हुन्। उनले चाहन्थे भने उनी 5 महिना जति गृहमन्त्री भए, पछि मैले रबि लामिछानेलाई यसो गर्न खोजेपछि यस्ता यस्ता फाइल खोल्न खोजेपछि सरकार ढालियो भनेर भने यो पनि स्टन्ट नै हो। रबि लामिछानेले चाहेको भए, रबि लामिछानेको जुन पावर थियो, ल्याकत थियो, पहुँच थियो, उनको ज्ञान थियो, रबि लामिछाने आफै होइन त एकजना अष्टमी गुरुङ भन्ने चेली मृत्यु भएर नेपाल ल्याएर उनको काजक्रिया सकिएको दिनमा मोबाइलमा भेटिएको एउटा भिडियो फुटेजको आधारमा उनी दुबईमा गएर उनलाई आत्महत्या गर्न बाध्य बनाउने एकजना नरपिचासलाई उनले कारवाही गरेका होइन नि त रबि लामिछानेले।
हजुर, गरेको त्यो त देखिरहेको हो।
एकजना सञ्चारकर्मी भएको समयमा त्यो पावर हुने रबि लामिछाने गृहमन्त्री भएको बेला उनीमा त्यो कूटनैतिक ज्ञान थिएन होला, उनले चाहन्थे भने त सक्थे नि त, होइन?
तर त्यहाँनिर कसैबाट दबाब होला नि, जस्तै गृहमन्त्रीलाई मन्त्रीको दबाब हुन्छ, यदि गरिस् भने त सकिन सक्छस् भन्ने अवस्था नै आयो होला।
सायद हो हो।
जस्तै हेर्नुहोस् तपाईँले एमालेकै 5जना व्यक्तिहरू छन् त्यहाँ परिचालन गर्ने।
राजनीतिमा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ क्या। राजनीतिमा चाहिँ मेरो बारेमा त नबोल्दै तेरो बारेमा म बोल्दिनँ भन्ने ढङ्गबाट रबि पनि प्रस्तुत भएको हुन सक्ने अवस्था देखियो। नत्र भने त हेर्नुहोस् न रबि लामिछाने
तर त हेर्नु न, सामान्य प्रधानमन्त्रीले पनि रविको त केही दोष छैन भने जब रविलाई चाहिँ रोस्टमबाटै तपाईँले देख्नुभयो होला, संसद त्यो भवनको त्यो जुन डब उसबाटै रोस्टमबाटै भनिएका छ, ओलीबाले नै भनिरहनु भएको छ, रबि त भित्र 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 केटोले त हामीलाई सिद्ध्याउने प्रयास गरिसकेछौँ, हामीले त रातारातै पुरै सत्तै परिवर्तन गरिदियौँ। ले हेर्नुहोस् त, यस्तो गर्दाखेरि पनि जनताहरू चाहिँ के भन्छ भने एउटा लगाम लगाएको घोडा जस्तो गरेको चाहिँ नि, केपी बा I love you, प्रचण्डलाई चाहिँ मुर्दाबाद जस्तो नारा गरेर चाहिँ काङ्ग्रेस र एमालेको ठाउँ पुगेपछि चाहिँ काङ्ग्रेस र एमाले मात्रै सपोर्ट गरेको अवस्था छ, खेदिएको अवस्था छ, एक कुरो।
होइन, हाम्रो जनताहरू स्वतन्त्र मानसिकताका छैनन् प्रमोदजी, तपाईँले बुझ्नुभएको होला। मैले धेरैचोटि म नेपालका विभिन्न जिल्लाहरूमा 40-50 वटा जिल्लाहरूमा म घुमेको छु, त्यहाँका जनताहरूसँग अन्तर्क्रिया गर्ने सुअवसर मैले प्राप्त गरेको छु।
तर त्यहाँ त एउटा हजुर
उहाँहरू स्वतन्त्र हुनुहुन्न क्या, कसैले भनिदिएको भरमा विश्वास गर्नुहुन्छ।
हजुर
मिडियामा सिधा भन्नुपर्दा म सञ्चारकर्मी हो, तर मिडियामा पनि सिन्डिकेसन छ होइन।
हजुर
मिडियाले जे देखाउन चाहे ऊ त्यो देखाउने हो। समाजमा भएका सबै घटनाहरू सामाजिक सञ्जालमा मिडियामा स्थान नपाएको हुनसक्छ होइन। त्यो हुनाले व्यक्तिको मानसिकता पनि त्यो हिसाबले भरिएको छ। राजनीतिक दलमा आबद्ध भएका कार्यकर्ताहरूलाई राजनीतिले जे राजनीतिक आफ्नो उच्च तहका नेताहरूले जे प्रशिक्षण गर्छ, जे अराउँछ, उसले त्यही गर्छ। कुनै व्यक्ति यहाँ स्वतन्त्र छैनन् र यहाँसम्म कि जनताहरू स्वतन्त्र छैनन्, कुनै न कुनै पार्टीमा आबद्ध छन्। अनि त्यो भएपछि राजनीतिक दलले जे सिकाउँछ, रबि लामिछाने दोषी बन्यो भने हो हाम्रो नेताजीले भन्नुभएको दोषी नै हो रे भन्ने होइन।
दोषी हो भन्ने, हजुर
फलाना मिडियाले भनेको कान्तिपुरले छापेको रविको त प्रमाणै प्रमाण छरपष्ट भइसक्यो रे, दोषी नै हो भन्ने, हो लुटेरै हो रे भन्ने।
लुटेरा हो रे भनेर आइरहेको छन्,
अहिलेसम्म त सरकारलाई नै अब सरकारी वकिलले के के तथ्य प्रमाणहरू टेकेको छ, भेटिएका भनेका प्रमाणहरू कमजोर भए भन्ने ढङ्गबाट प्रस्तुत भइरहँदा अधिकांशले त रविलाई फेरि ठगै भनिराखेको छ।
ठगे भनिरहेका छन् रहेछन्।
हेर्नुहोस् त, हिजो भर्खरै मात्र पोखरामा गगन थापा जाँदै गर्दाखेरि गगन थापालाई भेट्न गएका के भन्छ सहकारी पीडितहरू बिचमै हानाहान भयो। त्यहाँनिर एक पक्ष भन्छ रबि लामिछाने चाहिँ फटाइ हो, यसलाई चाहिँ थुन्नुपर्छ भन्छ, अर्को चाहिँ बरु मलाई थुन रविलाई छोडिदिए भन्छ।
ल
त्यहाँ हेर्नुहोस् त, रुवाबासी त्यहीँभित्र हानाहानको अवस्था भयो।
भन्छन्। हजुर त रविले यदि पैसा खाएको छ भने हामी तिर्न तयार छौँ भन्छ।
हामी तिर्न तयार छौँ, रविलाई थुनेर चाहिँ पैसा आयो त हाम्रो, म पनि सहकारी पीडित हो, रविलाई छोडिदियो बरु भन्नुपर्छ त्यहाँनिर।
हेर्नु त लगभग 3 खर्ब चान्चुन छ, 3 खर्ब चान्चुन छ पैसा उठ्न पर्ने।
अनि हेर्नुहोस् त,
सहकारी पीडितले सबैले दिएनन्, हामी पनि त्यसमा मेरो मम्मी पनि पर्नुभएको छ। सहकारी पीडितकै अब बहुद्देश्य केही भागेका छन् यहाँनिर।
हजुर
हेर्नु पीडित अब यत्रो वर्ष भइसक्यो हामीले पैसा पाएका छैनौँ होइन।
छैन
रविलाई थुनेर सहकारीको समस्या सुल्झिने हो त यो त।
होइन। सरासरी भन्नुपर्दा सहकारी पीडकहरू जो छ नि, सहकारी पीडकहरूलाई यसरी हिरासतमा राख्नु अथवा कारागारमा थुन्नु पनि पीडितहरूमाथि थप अन्याय गर्यो कि जस्तो लाग्छ क्या।
हजुर हजुर,
जस्तो कि एमालेकै केही समय अगाडिसम्म बालवाला सांसद इच्छाराज तामाङ अहिले दिल्ली बजार कारागारमा छन्।
बालवाला समुदाय इच्छाराज तामाङ।
उनी सहकारी ठगी प्रकरणमा पक्राउ परे, अहिले पनि त्यहाँ छन्। अब उनलाई पक्राउ गरिरहँदाखेरि उनलाई जेलभित्र हालिसकेपछि के सहकारीका रकमहरू फिर्ता भयो त?
हजुर,
अथवा ठगीको मुद्दामा 6-8 वर्ष चाहिँ जेल हाल्ने कानुन छ।
छैनन्, छैनन्, छैनन् नि, जेल हुनु त
अब 6-8 वर्ष यहाँ फेरि दिन र रात गरेर काटिने चलन छ। हेर्नुहोस्, यहाँ ठुला ठुला अपराधभन्दा बाहेक यस्ता किसिमको अपराधहरूमा दिन र रात गरेर काउन्ट हुन्छ होइन? अथवा भनौँ दिन र रात भन्न चाहिँ हामीले बुझ्ने भाषा भयो, तर केही कानुनी ऊहरू उसको चरित्रलाई हेरेर, उसको त्यहाँभित्रको अनुशासनलाई हेरेर, उनको अपराधलाई उनको दिनगन्ती गरेर केही हदसम्म छुट गर्ने चलन छ।
हेरेर।
त्यो करिब करिब 50% 60% सम्म कानुनी सजाय काटेपछि 40% 50% सम्म सजाय माफ गर्ने चलन छ होइन?
हजुर,
त्यही अनुसार केही समय अगाडि रेशम चौधरी पनि माफी पाएर उन्मुक्ति भएका थिए, त्यो हिसाबले गर्ने चलन छ।
परे परे।
अब त्यो हुँदै गर्दाखेरि 2 वर्ष 3 वर्षमा त इच्छाराज तामाङ पनि छुट्लान्, अनि उनी छुटिसकेपछि चाहिँ सहकारीबाट ठगिएको अरबौँ रुपियाँ चाहिँ पस्ने त।
हजुर
अब उनले कसको नाममा राखेका छन् पैसा? उसको नाममा त थिएन होला नि, उसको परिवारको नाम, आफ्नो श्रीमती बाबाआमाको अथवा छोराको नामको हेर्छ, त्यहाँ भेटिएन भने त रहेनछ, यो पनि त डुबेकै रहेछ अथवा कहाँ लग्यो भन्न खोजी गरिँदैन।
हजुर, देखि गरिँदैन
त्यो जहाँ पनि त लगेको हुनसक्छ, अरू कसैले के प्रयोग गरिराखेको हुनसक्छ, भोलि आएपछि म त यति हिस्सा राख, म यति चलाउँछु भनेको हुनसक्छ। अब इच्छाराज तामाङ जेलबाट छुटेपछि चाहिँ अब त्यो सहकारी पीडितको पैसा फिर्ता नहुने, अब त्यो पैसा पचाउने उपाय मात्रै हो।
बनेको हुनसक्छ। पीडित पाए त न्याय पाए त पाएनन्, पाउँदैनन्।
त्यो हुनाले रवि लामिछाने जेल हालेर, अथवा रवि लामिछाने मात्र होइन, जो अहिले रवि लामिछानेलाई यो फसाउने चाहिँ जीबी राई छ, हर्बोदेखि लिएर ठगेको, हर्बोको पीडित चाहिँ म पनि हो है, मेरो परिवार पनि हो।
हजुर हजुर
आजको 10 वर्ष अगाडि हर्बो इन्टरनेसनल भन्ने संस्थाले, 10-12 वर्ष अगाडि नै हर्बो इन्टरनेसनल भन्ने संस्थाले मेरो परिवारबाट, म जस्तो साधारण परिवारको, त्यति बेला त बडो समस्या थियो झन्, मेरो परिवारबाट मात्रै 18,000 लिएर हिँडेको छ।
हजुर
सिन्धुलीको करिब करिब 6-7 लाख रुपियाँ लिएर भागेको छ यो हर्बो इन्टरनेसनल भन्ने। त्यसमा अहिलेको यो धर्मको ठुला ठुला कुरा गर्ने पुष्पराज पुरुष, यिनी पनि ठग हुन्, हर्बोको उपाध्यक्ष।
हजुर,
त्यसै गरी यो जीबी राई, यो पनि ठग हो।
छ 2 अर्ब, 2 अर्ब, 2 अर्ब सरी
2 अर्ब हौ, 2 करोड होइन, हेर्नुहोस् त त्यत्रो पैसा ठगेर भागेको। अब त्यस्तो व्यक्तिले अब केही समय जेल बस्दैमा उनले ठगेको पैसा पच्ने त? अब पीडितले पैसा नपाउने कति सक्यो?
पचे त, हेर्नु त, पचिसक्यो त, तपाईँ पनि हुनुहुन्छ एउटा, रवि परे पनि त्यही हो।
त्यही त। अब इच्छाराज तामाङको पनि त्यही हो। अब भोलि रवि लामिछाने, रवि मात्र होइन, भोलि जीबी राई पक्रियो भने पनि हुने त्यही हो। यहाँनिर पीडितको पैसा फिर्ता हुँदैन।
हजुर,
हेर्नुहोस्, त्यो हुनाले चाहिँ यो चाहिँ समस्या होइन, यो के समाधान होइन, यो चाहिँ एउटा देखाउने उ मात्रै हो क्या। हामीलाई
हात्तीको त्यो एउटा प्रोपोगान्डा भने जस्तै अब सहकारीले चाहिँ अब पाए, अरू चाहिँ केही गरेन भने जस्तै अवस्था हो यो।
हामीलाई पीडा दिनलाई पनि सरकारले पीडा दियो, हामीलाई लुटेर भाग्नेलाई थुनिदियो, भइगयो नि भन्ने ढङ्गबाट, हिसाब किताब बराबर भन्ने ढङ्गबाट मात्रै उ भयो क्या। यो समस्याको समाधान होइन।
सर सुमन सर, हामी अन्त्यमा छौँ। जस्तै अब रविका जति पनि दर्शकबिनहरूले जति पनि रविको समर्थन, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थनदेखि लिएर अब कति चाहिँ अहिले एकदम चिन्ता, आफ्नो माउ एउटा खोरमा पर्दाखेरि बालबच्चालाई चिन्ता भए जस्तै अवस्था छ। र कतिले के सञ्चारकर्मीहरूले नै अब रविको चाहिँ अब फितलो फितलो भइसकेको छ केसहरू, कति चाहिँ फितलो भइसकेको छ, सहकारीमा छैन, सम्पत्ति शुद्धिकरणमा चाहिँ अब के आउँछ त्यो हेर्न चाहिँ विचाराधीन मुद्दा छ भनेर भनिरहेको छ। र अब बिहिबार चाहिँ उनलाई चाहिँ कि त थुन्चेको बस हुन्छ, कि त उनी थुनामा जान्छन्, कि त धरोटीमा छुट्छन् भनिरहेको छ।
हजुर,
तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ कि रवि धरोटीमा छुट्छन् या के हुन्छ, कसो हुन्छ? तपाईँको एउटा एनालाइसिसले हेर्दाखेरि चाहिँ कस्तो देख्नुभएको छ?
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, सङ्गठित अपराधको मुद्दा लागेको छ, तर अहिलेसम्म भेटिएको प्रमाणहरू त्यति दह्रो भेटिएका छैनन्। सायद रवि लामिछानेको बयानमा उनले सम्पत्ति शुद्धिकरणमा सोधिएका प्रश्नहरू पनि उनले सही ढङ्गबाट बताए होला। जुन 27-28 करोड कसरी आयो, कसरी गयो, कसलाई दियो, कसले पठायो, त्यो सबै हिसाब किताब उनले देखाउन सके भने, देखाउन सकेका छन् भने उहाँको पारिवारिक स्रोतहरूसँग, केही व्यक्तिहरूसँग मैले कुराकानी गर्ने सुअवसर प्राप्त गरेको थिएँ। हिजो मैले कुरा गरेको थिएँ।
हजुर
आउने बुधबार साँझ अथवा बिहिबार बिहानसम्ममा थुन्चेक बहस सकिन्छ, रवि लामिछाने धरोटीमा छुट्छन्, 90% चान्सेस छ भन्नुभएको छ उहाँले।
हजुर,
अहिलेसम्मको बयान र सरकारी वकिलको पर्फर्मेन्स अथवा बहस चाहिँ कमजोर भएको हुनाले उनीहरूसँग नि प्रमाण देखिएन, उनीहरूले पनि दह्रो बहस गर्न सकेका छैनन्। त्यो हुनाले रवि छुट्ने सम्भावना त 90% छ भनेर भनिराख्नु भएको छ। यदि त्यो कुरा साँचो हो भने रवि सायद धरोटीमा छुट्छन् अबको केही दिनमा।
हस्।